संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। त्यही बेलामा पुष्टि भएको थियो जतिखेर हामीले यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थियौँ, नभए यो कार्यकर्ता निराश हुने थिए, हामी सबै समाप्त हुने थियौँ। हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ। अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्रीजी सुनिन्छ, विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन् रे। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दैलान्, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कम भएर आत्तिनु परेन। यो जब जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि टिक्नै सकेन। त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बीचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यसो हुनाले तपाईँहरू कसैले पनि आत्तिनु पर्ने कुनै आवश्यकता छैन। प्रदेश प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ। यो महाधिवेशनले तपाईँहरूलाई नयाँ दिशा बोध गर्नेछ, अघि बढ्न हौसला दिनेछ। जसरी हामीले पार्टीको दस्तावेजलाई सहमतिका साथ हामीले पारित गरेका छौँ केन्द्रीय कमिटीको बैठकबाट, त्यस आधारमा तपाईँहरूको बीचमा ल्याएका छौँ। तपाईँहरूका सुझाव सल्लाहहरू पनि हामी ग्रहण गर्नेछौँ। भोलि त्यसको निम्ति प्रस्तुत पनि हुनेछ, तपाईँहरू पनि छलफल गर्नुहुनेछ। त्यसै गरी पनि तपाईँहरू चाहनुहुन्छ सबै नेताहरू मिलेर अगाडि बढुन्।